दर्शकबिन निष्क्रिय बन्यो काङ्ग्रेस एमाले षड्यन्त्र कार्यदल बैठक। पूर्वाधारमा निजी तथा वैकल्पिक लगानी आवश्यक रहेको भन्दै दर्शकबिन यस्तो घोषणा गरे। संसदीय उपसमिति प्रतिवेदनले शिक्षक निराश झुकायो निष्कर्ष। अब शिक्षक आन्दोलन फेरि उग्र रूप होला त? यसमा सम्पूर्ण जानकारी। माओवादी उपस्थिति नहुँदा कर्णाली प्रदेश सभा बैठक अवरुद्ध। प्रचण्डले पार्टीभित्र उत्तर अधिकारीको श्रृङ्खला तयार पार्नु भएको छ, वर्षमान पुनको घोषणा। राष्ट्र अध्यक्षको घर संरक्षणदेखि कृषक सबैभन्दा अगाडि अभियानसम्म। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ गरियो। पार्टीभित्र उकुस मुकुस, गुनासो, असन्तुष्टि र छटपट भइरहेको गगन थापाको भनाई। जलस्रोत विधेयक प्रतिनिधि सभाबाट पारित। गणतन्त्र दिवसको मूल समारोह समितिबाट बालेनलाई हटाउन प्रधानमन्त्रीको निर्देशन। डीएसपीले चलाएको गाडीले दिएको थियो सांसद सवारी गाडीलाई ठक्कर। एमालेलाई 2084मा बहुमत ल्याउन असम्भव छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो भनाई। भत्केको पुलमाथि फोटो खिचाएर फर्कियो भौतिक मन्त्री दाहालको टोली। सरकारको 111 बुँदे नीति तथा कार्यक्रमको प्राथमिकता के हो त? यसमा सम्पूर्ण जानकारी। बालेनले सरी केपी ओली भन्दै फेसबुकबाटै फर्काए जवाफ। बागमती प्रदेश सभा चलाउन बजेट रकमको प्रतिपक्षको बट लाइन। दर्शकबिन गभर्नरमा रस्साकस्की ओली भेट्न गएनन् देउवा, किन गएनन् त दर्शकबिन? सम्बन्ध टुट्दैछ त के हो वास्तविक? यसमा सम्पूर्ण जानकारी। निषेधित क्षेत्र हटाउन माग गर्दै मुस्ताङमा प्रदर्शन। हुम्लाको बाढी पहिरो प्रभावित क्षेत्रमा तत्काल राहत उपलब्ध गराउन गृहमन्त्रीको पहल कदमी। सातौं दिन पनि बढ्यो सेयर बजार, 7 अर्ब 13 करोडको कारोबार। शक्तिको दुरुपयोग गरेर कसैलाई जागिर खुए दर्शकबिन दिएका छैनौँ, राधिका स्याम्बेको यस्तो घोषणा। एमाले विरुद्ध भरम छरिएको छ, चिर्न लाग्नुहोस्, केपी शर्मा ओलीको भनाई। माओवादीद्वारा हत्या गरिएका पत्रकार थापाको घरमा पुग्दा दाहाल भावुक बने। मेयर साहब अनसन सरी केपी ओली तपाईँको भ्रष्ट प्रणालीलाई समर्थन गर्दिन भन्दै यस्तो बताए। IT क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्न आवश्यक रहेको मन्त्री गुरुङको भनाई। काठमाडौँको गोकर्णेश्वरमा एक युवकको हत्या, 5 जना पक्राउ। स्वदेशी उत्पादन वृद्धि र त्यसको प्रयोग गरेर आयातमुखी अर्थतन्त्र नियन्त्रण गरौँ भन्दै यस्तो बताए। चीनसँग डेनमार्कले किन गरियो खुल्ला छलफल? यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा। मधेसको भूमिमा हिरा छ, पहिचान गर्न बाँकी छ, मुख्यमन्त्री सतीश कुमारको भनाई। बीमा प्राधिकरण अध्यक्ष शरद ओझाको नियुक्तमा प्रश्न, सर्वोच्चले झिकायो मन्त्री परिषदको आदेश। जनतामा क्रान्तिको चेत अझै उस्तै छ, प्रचण्डको भनाई। प्रधानमन्त्रीलाई सन्चो नभएपछि मन्त्री परिषद बैठक स्थगित गरियो। बजेट कर्मचारी मैत्री बनाउन सरकारलाई निजामती टेन युनियनको संयुक्त दबाव। उपभोक्ता सुरक्षाको विषय पेचिलो बन्दै सुरक्षामा सम्पूर्ण निकाय एकजुट हुनुपर्ने माग। लुम्बिनीको नीति तथा कार्यक्रम सन्तुलित तथा विशेषतायुक्त विकासमा प्राथमिकतामा दिनुपर्ने जोड। बालुवाटारमा आज गभर्नर नियुक्त प्रधानमन्त्रीलाई रुगा र मन्त्रीहरूको बहिष्कार। जनआक्रोशलाई समयमै व्यवस्थापन गर्न नसकी अर्को अतिवादी शक्ति सत्तामा पुग्न सक्ने खतरा, बाबुराम भट्टराईको भनाई। चीन जाँदै पूर्व राष्ट्रपति भण्डारी उच्च तहको भेटघाट गर्ने तयारी। सिंहदरबारबाट सुमना सागरको फेसबुक लाइभ। तीन ठूला पार्टी बिरुवा मास्न जोडतोड लागिरहेका छौँ। विश्व स्वास्थ्य सङ्गठनको 79औं सभामा सहभागी हुन सांसद गौतम जिनेभा प्रस्थान। जलस्रोत विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित। रेशमलाई थुनामा पठाउने महिमान विष्ट धरौटीमा रिहाई। काङ्ग्रेसमा उकुस मुकुसको अवस्था र छटपट रहेको महामन्त्री गगन थापाको भनाई। सर्वोच्चले माग्यो बीमा प्राधिकरण अध्यक्ष ओझाको नियुक्ति आधार। दर्शकबिन रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन्? रवि लामिछानेले जेलबाटै के भनिरहेका छन्? यसमा सम्पूर्ण जानकारी। यता पनि अर्का नेता दुर्गा प्रसाई पनि कहाँ रहेका छन्? दर्शकबिन उनी छुट्छन् या जेलमै बस्छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, सरकार सञ्चालनलाई सहयोग गर्ने गरी बनेको उच्च स्तरीय बैठकबारे राजनीतिक दर्शकबिन षड्यन्त्रको बैठक केही समय यता बस्न सकेको छैन। प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच विश्वासको वातावरण बनाइराख्ने सहमति उद्देश्यले गत कार्तिकमा दुवै दलका शीर्ष नेताहरू रहेर षड्यन्त्र गठन भएको थियो। सरकारलाई प्रत्यक्ष सहयोग गर्ने गरी केन्द्रमा उच्च स्तरीय षड्यन्त्र अनि 7 प्रदेश र 77 जिल्लामा दुई दलीय षड्यन्त्र गठन गरेको थियो। केन्द्रको षड्यन्त्रमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा रहेका छन् भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। दर्शकबिन, तर षड्यन्त्रका सदस्य रहेका काङ्ग्रेस महामन्त्री थापा गत 3 वैशाखदेखि षड्यन्त्रको बैठकमा जान छाडे। त्यस यता षड्यन्त्रको बैठक बस्न सकेको छैन। थापाले भने सरकारको निर्णय प्रक्रियाप्रति असन्तुष्टि रहेको भन्दै बताएका छन्। विशेष गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुनमान घिसिङलाई हटाएपछि उनी प्रधानमन्त्री केपी ओलीप्रति असन्तुष्टि रहेका छन्। हामी दिनरात नभनी मेहनत गर्ने सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने थापाले सार्वजनिक प्रश्न गर्दै आएका छन्। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। षड्यन्त्रमा भएको निर्णय बमोजिम सरकार नचलेकाले षड्यन्त्रकै औचित्यमाथि थापाको प्रश्न रहेको छ। दर्शकबिन, केन्द्रको षड्यन्त्र निष्क्रिय बन्द त्यसको असर तल्ला तहका षड्यन्त्रलाई पनि परेको छ। प्रदेश तहमा पनि काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमै षड्यन्त्रको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। काङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले दुई दलीय षड्यन्त्रको औचित्य नरहेको बताएका छन्। यो षड्यन्त्रको केही काम छैन, बेकारको चिज रहेछ। प्रदेश सरकार आफ्नो तरिकाले चलेको छ, षड्यन्त्रले सुझाव दिए पनि टेर्दैन। दर्शकबिन, उनले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने विद्यालय शिक्षा विधेयकमा संसदीय उपसमितिले तयार पारेको दर्शकबिन प्रतिवेदनबारे यस्तो खबर आइरहेको छ। यस्तो घोषणा गरेका छन् दर्शक महानुभावहरू। उपसमितिले तयार पारेको प्रतिवेदनले शिक्षकहरू निराश भएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले दर्शकबिन उपसमितिले पेश गरेको विधेयकको प्रतिवेदन सहमति अनुसार नभएको भन्दै शिक्षकहरू निराश भएका छन्। काठमाडौँमा 29 दिन सडक आन्दोलन गरेर फर्किएका शिक्षकहरूले सहमति अनुसार प्रतिवेदन नआएको बताएका छन्। आइतबार उपसमितिले प्रतिवेदन बुझाएपछि सोमबार शिक्षक महासंघको बैठक बसेको थियो। उपसमितिको प्रतिवेदनले तरङ्गित र निराश बनाएको छ। चरमबद्ध आन्दोलनको भावना र मनोभाव विपरीत प्रतिवेदन आयो। महासंघको बैठकपछि सहायक अध्यक्ष नानुमाया पराजुलीले भनिन्, उपसमितिको प्रतिवेदनले शिक्षकहरूलाई निरुत्साहित र दर्शकबिन अपमान गरेको बताएका छन्। शिक्षकको मनोबल बढ्ने भन्दा पनि घट्ने गरी आयो। सार्वजनिक विद्यालयको हित विपरीत उपसमितिको प्रतिवेदन आएको निष्कर्ष महासंघले निकालेको जनाउँदै आएका छन्। सहमति अनुसारको कुनै पनि मुद्दा आएको छैन। उत्साह जगाउने गरी आउला भन्ने अपेक्षा थियो, तर निराश बनाउने गरी प्रतिवेदन आयो, उनले भनेकी छिन्। माध्यमिक शिक्षा परीक्षा एसी खारिज गर्ने प्रस्तावमा पनि महासंघले असन्तुष्टि जनाएको बताएका छन्। महासंघले जिल्ला शिक्षा समन्वय एकाइ पनि नआएकोमा आपत्ति जनाएको छ। बाल विकास इसिडीलाई विद्यालय संरचनाभित्र ल्याएर शिक्षकको विषय नआएकोमा महासंघले विरोध जनाएको छ। दर्शकबिन, इसिडी, अस्थायी शिक्षक, आवधिक बढुवा, पेन्सन लगायतका विषय महासंघसँग भएको सहमति विपरीत आयो। सहायक अध्यक्ष पराजुलीले भनेकी छिन्, सहमति अनुसार ऐन जारी गर्न दबाब दिने निर्णय महासंघले गरेको पनि बताउँदै आएका छन्। उपसमितिले डुबाएको बुझाएको प्रतिवेदनबारे समितिमा छलफल हुन्छ, अझै सम्बोधन गर्ने ठाउँ छ, माग सम्बोधन गर्न चरणबद्ध दबावको कार्यक्रम सार्वजनिक गर्छ, उनले भनेकी छिन्। सरकारले सहमति कार्यान्वयन गर्न भन्दा पनि आन्दोलन रोक्न र मात्र सहमति गर्ने गरेको निचोड महासंघले निकालेको जानकारी समेत दिँदै आइरहेको पनि यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कर्णाली प्रदेश सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र उपस्थिति नभएपछि बैठक अवरुद्ध भएको छ। सोमबार बसेको प्रदेश सभाको दोस्रो कार्यकालको छैटौँ अधिवेशनको छैटौँ बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी उपस्थिति नभएपछि बैठक अवरुद्ध भएको छ। सभामुख नन्दा गुरुङले संसद बैठक सञ्चालन गरे लगत्तै नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक हिमत विष्टले प्रतिपक्षी दलको उपस्थिति संसद अगाडि बढ्न नहुने धारणा व्यक्त गरेका छन्। सरकारको सत्तारूढ दलहरूको हुन्छ तर संसद प्रमुख प्रतिपक्ष दलको हुन्छ भन्ने संसदीय सर्वमान्य मान्यता रहेको छ। विष्टले भने प्रमुख प्रतिपक्ष बिनाको बैठक चल्दैन, चलाउनु पनि हुँदैन। उनले विगतमा पनि प्रमुख प्रतिपक्ष बिनाको बैठक नचल्ने अभ्यास रहेको समेत स्मरण गराएका छन्। उक्त बैठकमा प्रमुख सचेतक विष्टले कर्णालीका सडकको बारेमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्ने कार्यसूची रहेको थियो। सचेतक विष्टको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा काङ्ग्रेस सांसद बलिमाया बुढा, लक्ष्मी सुनार र पूर्णबहादुर खत्री समर्थक रहेको पनि जनाएका छन्। आजकै बैठकमा कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कडेलले महालेखाको सातौं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने समेत कार्यसूची रहेको थियो। कार्य व्यवस्था परामर्श समितिको बैठकमा आज बैठक सञ्चालन गर्ने सहमति भए पनि उक्त विषयलाई माओवादीले नजरअन्दाज गरेको विष्टले बताएका छन्। सर्वदलीय सहमति जुटेर कार्यसूचीमा प्रवेश गरेको विषयमा छलफल हुने दिन प्रतिपक्षको बेन्च खाली देख्दा अचम्म लागेको छ। मेरो विचारमा यो नौलो अभ्यास हो। यदि उपस्थिति नहुनु पर्ने थियो भने हिजो किन सहमति गरेको हो, सांसद विष्टले प्रदेश सभालाई सम्बोधन गर्दै भनेका छन्। विष्टका अनुसार प्रतिपक्ष दल माओवादीको तर्फबाट कार्यव्यवस्था परामर्श समितिको बैठकमा सांसद मिलन खड्काले हस्तक्षेप गरेकी थिइन्। संसद जस्तो गरी माए थलोलाई आफू अनुकूल चलाउन खोज्नु स्थिति विपरीत भएको सांसद विष्टले दावी समेत गरेका छन्। हिजोको कार्यव्यवस्था बैठकमा बैठक बस्ने कुरा भएको हो, तर संसदमा प्रतिपक्षी उपस्थिति छैन। उनले भने प्रचण्डको अभियानमा जाने भन्ने कुरा सुनिएको थियो, तर बैठक नराखी भनिएको थिएन। बरु सहमति सहभागी हुन सक्दैनौ भनेको भए बैठक राख्न आवश्यक नै थिएन नि, पछि बसे पनि हुने थियो, विष्टले भनेका छन्। संसद प्रतिपक्षीको हुने मान्यतालाई मध्यनजर गर्दै संसद सञ्चालन नगर्न विष्टले सभामुखलाई आग्रह गरेका छन्। लगत्तै सभामुख गुरुङले 18 जेठसम्मका लागि बैठक स्थगित भएको जानकारी गराइन्छ। प्रमुख प्रतिपक्ष दलको सहमति बिना एकलौटी बैठक बोलाएपछि आफूहरू बैठकमा उपस्थिति नभएको माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले बताएका छन्। हिजो बसेको कार्यव्यवस्था समितिको बैठकमा हामीले 7-8 गतेसम्म बैठक बोलाए हुन्छ भनेका थियो। उनले भने खासै महत्त्वपूर्ण एजेन्डा नहुँदा पनि बैठक बोलाउने काम भयो। हामीले हिजो नै जानकारी गराइसकेका थियौँ। उनले एजेन्डा नभई सत्तापक्ष दलहरूले बैठक सोमबार नै बोलाउने बताएपछि आफूहरू संसद बैठकमा उपस्थिति नभएको उनले बताएका छन्। सत्तारूढ दलका नेताहरूले माओवादी अध्यक्ष मध्य पहाडी यात्रामा कर्णालीमा रहेकाले सांसदहरू त्यता जाँदा सांसदलाई व्यवस्था गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले यस्तो घोषणा गर्दै आएका छन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वपछि माओवादी पार्टी कुन रूपमा चल्छ भन्ने बहस निर्धक रहेको बताएका छन्। पार्टी यङ कम्युनिस्ट लिङ्ग वाइसिएलको बागमती प्रदेशको अधिवेशनलाई सोमबार भक्तपुरमा उद्घाटन गर्दै पुनले उपयुक्त समय आएपछि विधिबाटै पार्टीको भावी नेतृत्व तय हुने बताएका छन्। अध्यक्ष प्रचण्डले नै पार्टीको गत महाधिवेशनमा नेतृत्वको श्रृङ्खला तयार पार्ने विधि प्रस्ताव गरेको भन्दै पुनले सबै तहका पार्टी कमिटी र जनवर्गीय जनसङ्गठनहरूमा त्यस प्रकारको अभ्यास आरम्भ भएको उल्लेख समेत गरेका छन्। पार्टी नेतृत्व भनेको व्यक्ति नभई टिम भएको भन्दै नेताहरूको बीचबाट चयन भएको नेताले पार्टी आँक्ने उनले उल्लेख समेत गरेका छन्। कति मान्छेहरू भन्छन् कमरेड प्रचण्डपछि तिम्रो पार्टीमा नेता को हो, माओवादी पार्टी रहन्छ, हामी भन्छौँ रहन्छन् र पार्टी चल्छ। अध्यक्ष जस्तो दर्शकबिन नहोला, तर उहाँले जसरी हामीले विविधमा नेतृत्व पङ्क्तिलाई तयारी गरिरहेका छौँ, नेतृत्व टिमबाट तयार हुनुहुन्छ, नेताहरूको बीचबाट एउटा नेताले नेतृत्व गर्छ। पुनले भने कमरेड प्रचण्डकै प्रस्तावमा हामीले गत महाधिवेशनबाट जनवादी ढङ्गले नेतृत्वको श्रृङ्खला तयार गर्ने बारे विधि बनाएका छौँ, उनले जानकारी समेत दिँदै आएका छन्। प्रचण्डले जनयुद्धको तयारी, जनयुद्ध सञ्चालन, शान्ति प्रक्रिया हुँदै समाजवादको आधार तयार पार्ने कामसम्मको नेतृत्व गरेको भन्दै पुनले पछिल्लो समय उनीप्रति थप आकर्षित बढेको दावी गरेका छन्। कमरेड प्रचण्ड र पार्टी नेतृत्वप्रति देशभर जनतामा आकर्षित बढेको छ, पुनले भनेका छन्। तत्कालीन आकस्मिक र सामूहिक आवश्यकताको बीचबाट नेतृत्वको जन्म हुने उनको भनाइरहेको थियो। अध्यक्ष कमरेड प्रचण्ड र उहाँका पुस्ताका नेताहरू इतिहासको आवश्यकता र आकस्मिकताले पैदा गरेको नेताहरूले बताउँदै हुनुहुन्छ।
प्रचण्डको नेतृत्व प्राधिकरणका रूपमा निर्माण भएको थियो, उनले बताएका छन्। पुनले अझै केही समय प्रचण्डको नेतृत्वलाई बलियो र सम्मानित बनाएर लैजानु पर्ने पार्टीभित्र कसैको फरक मत नरहेको स्पष्ट पार्दै आएका छन्। फरक प्रसङ्गमा पुनले काङ्ग्रेस एमाले गठबन्धन सरकार बिचौलिया र स्वार्थ समूहले बनाएको हो भन्ने आम जनतामा स्थापित भएको जिकिर गरेका छन्। गाउँघरसम्म अहिलेको सरकार बिचौलिया हो भन्ने स्थापित भएको उनको भनाइरहेको छ। अध्यक्ष प्रचण्डसहित हामीले संसदबाटै यो सरकार बिचौलियाले बनाएको हो भन्दै आयौँ। सुरुमा हाम्रो कुरालाई सरकारबाट हटाइदिएको पीडा भन्ने गरिन्थ्यो। एक वर्ष बित्दै गर्दा अहिले सबै जसोले त्यही भन्न थाले। पुनले भने गाउँ गाउँका जनता र दर्शकबिन यो सरकारले बिचौलियाहरूले बनाएको सरकार भनिरहेका छन्। अझै कतिपय अवस्थामा त हामीले कम भनेको जस्तो हुने गरेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र दर्शकबिन उकुस मुकुस गुनासो असन्तुष्टि र छटपट देखिएको टिप्पणी गरेका छन्। बीपी कोइरालाको जीवन कथामा आधारित पुस्तक सान्दाजुको लोकपढ गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। साथै उनले यसभित्रै अवसर छ भनेर पनि भन्नुपर्ने बताए। नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस रहेको छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपट देखिन्छ, तर एउटा अवसर पनि छ भनेर म भनिरहेको छु। महामन्त्री गगन थापाले जानकारी समेत दिँदै आइरहेका छन्। लामो समयदेखि टेक्निकल र दर्शकबिन कुरा गरिरहेको भए पनि यो पटकको घटनाले फरक अनुभव गराएको उनले बताएका छन्। यो पटकको घटनाले हामीलाई के देखाइरहेको छ? चुनाव जितेका छौँ, नेपालको ठुलो पार्टी हौ हामी सबैतिर सरकारमा छौँ, नभएको ठाउँ नै छैन। अहिले बनाएको प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री पनि हाम्रो महामन्त्री थापाले भने सबै हाम्रो हो, गभर्नर हाम्रो हो, ऊ हाम्रो हो, त्यो हाम्रो हो, जताततै हाम्रो। यस्तो बेलामा खुसी हुनुपर्ने हो नि। काङ्ग्रेस सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त? यसले के देखायो भने हामीले खोजेको यो होइन भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को निर्वाचनमा एमाले एकल बहुमत ल्याउने उद्देश्य राखेको र त्यो पुरा भएरै छान्ने दावी समेत गरेका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको सातौं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले एकल बहुमत ल्याउने काम एकमुष्ट पूर्ण भए पनि एमालेका लागि त्यो सम्भव भएको जिकिर गरेका छन्। हामीले मिसन 84 को उद्देश्य लिएका छौँ, एकल बहुमत ल्याउने उद्देश्य लिएका छौँ, यो असम्भव छैन, यो बिल्कुलै सम्भव छ। एमाले अध्यक्ष समेत रहेका ओलीले भने कसैलाई पनि बहुमत ल्याउन नदिने प्रणाली हामी कहाँ छ, तर हामीले धेरै सिट ल्यायौँ भने कसैलाई बहुमत ल्याउन नसक्ने परिपाटीमा पनि सकिन्छ भन्दै बताएका छन्। अहिलेको समानुपातिक प्रणालीमा दर्शकबिन हुने बताउँदै उनले यही प्रणालीमा बसेर बहुमत ल्याउन लाग्नुपर्ने उनले बताएका छन्। समानुपातिक प्रणाली साधारण, यसले कसैको बहुमत आउँदैन, तर प्रणाली हामीले चुनिसकेका छौँ, अहिले यो प्रणाली नै कायम रहन्छ। प्रधानमन्त्री ओलीले भने यसै प्रणालीभित्र हामीले बहुमत ल्याउनुपर्छ, यो चुनौतीपूर्ण छ, तर पनि यो काम नेकपा एमालेका लागि सम्भव छ, हामी एकल बहुमत ल्याउने तयारीमा जुटेका छौँ भन्दै बताएका छन्। आफ्नो पार्टी आन्दोलनबाट माझिएर आएको बताउँदै प्रधानमन्त्री ओलीले त्यस अनुसार नै अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सिंहदरबारमा आयोजित एक बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उपस्थिति नभएको भन्दै कट्याक्ष गरेपछि शाहले पनि फेसबुकबाटै जवाब फर्काएका छन्। उनले फेसबुकबाट सरी केपी ओली भन्दै आफूले भ्रष्ट सिस्टमलाई सहयोग गर्न नसक्ने बताएका छन्। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने उनले सोमबार साँझ फेसबुकमा भनेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा मेयर शाह नदेखिएपछि ओलीले खोजी गरेका थिए। उक्त बैठकमा मेयर शाह सहभागी नभएर उपमेयर सुनिता डङ्गोल सहभागी रहेकी थिइन्। बैठकमा प्रधानमन्त्रीले बालेन शाहको नाम नलिए पनि यस्तो महत्त्वपूर्ण बैठकमा काठमाडौँकै जनप्रतिनिधि नै अनुपस्थिति हुन राम्रो नभएको भन्दै आगामी बैठकहरूमा उपस्थिति हुन निर्देशन गरेका थिए। ओली र शाहबीच लामो समयदेखि आरोप प्रत्यारोप हुँदै आएको थियो।
दर्शकबिन, बालेन शाहले यस्तो बताएका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छन्, त्यसको नाइके कार्यक्रममा म गइदिनँ भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोमबार साँझ 6 बजेका लागि मन्त्री परिषद बैठक बोलाएको थियो, तर मन्त्री परिषद बैठक स्थगित गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र दर्शकबिन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता हुने तयारी रहेको थियो। मन्त्री परिषद बैठक स्थगित गराए पनि देउवा बालुवाटार नआएको बालुवाटार स्रोतले बताएको छ। शीर्ष दुई दलका नेताबीच गभर्नर नियुक्तको विषयलाई लिएर रस्साकसी चलिरहेको छ। काङ्ग्रेस र एमाले बीच गभर्नरमा काङ्ग्रेस निकट डाक्टर विश्व पौडेललाई नियुक्त गर्ने सहमति भएको स्रोतले बताएको छ। तर हालसम्म सिफारिस समितिको बैठक समेत बस्न सकेको छैन। समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्ने भने तापनि सोही आधारमा मन्त्री परिषद बैठकले एकजनालाई गभर्नर बनाउने निर्णय गर्नुपर्ने व्यवस्था रहेको पनि जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रमेश लेखकले हुम्लाको नामखा गाउँपालिका 6 तिल गाउँमा पहिरोबाट विस्थापितहरूलाई तत्काल राहत सामग्री उपलब्ध गराउन निर्देशन समेत गरेको छ। सोमबार गृह मन्त्रालयमा बसेको बैठकले पहिरोबाट विस्थापितहरूलाई तत्काल तिरपाल र खागन्ना लगायतका राहत सामग्री उपलब्ध गराउन निर्देशन समेत गरेको छ। मन्त्री लेखकले विस्थापितहरूका लागि तत्काल हेलिकप्टरबाट राहत सामग्री र स्थलगत अध्ययनका लागि प्राविधिक टोली समेत पठाउन निर्देशन समेत गरेको छ। बैठकमा मन्त्री लेखकले तत्काल विस्थापितहरूको खाने बस्ने व्यवस्था गर्न र प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर रिपोर्ट तयार गर्न समेत निर्देशन गरेको बताएको छ। राहत तथा स्थलगत अध्ययनका लागि कर्णाली प्रदेश सरकारसित आवश्यक समन्वय गर्न महातका निकायलाई निर्देशन गरेको छ। हुम्लाको विकट क्षेत्र नामखा गाउँपालिका 6 तिल गाउँमा हिमताल फुटेर लेदोसहितको पहिरोले स्थानीय विस्थापित भएका छन्। अहिलेसम्म सो क्षेत्रमा 32 जना विस्थापित भएको खबर आएको छ। त्यसै गरी बैठकमा मन्त्री लेखकले पूर्व नै विपद प्रतिकार्यका लागि आवश्यक तयारी र समन्वय थाल्न निर्देशन समेत दिँदै आएको बताएका छन्। उनले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई 7वटै प्रदेश र 77वटै जिल्लाका सुरक्षा समितिसँग बैठक छलफल गरी पूर्व नै तयारी थाल्न निर्देशन गरेको बताएका छन्। साथै विपद प्रतिक्रियामा कार्यमा निजी सङ्घ संस्थाहरूसँग भएको स्रोत साधन र क्षमतालाई समेत उपयोग गर्ने गरी समन्वय तथा सहकार्य गर्ने व्यवस्था मिलाउन मन्त्री लेखकले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने देउवाकी दर्शकबिन ओलीकी बुढीले यस्तो बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी एवं प्रथम महिला राधिका स्याम्बेले शक्तिको दुरुपयोग गरेर कुनै पनि काम नगरेको बताएकी छिन्। सोमबार काठमाडौँमा स्याम्बेद्वारा लिखित पुस्तक करुणाको समीक्षा कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले ओलीसँग विवाह गरेको करिब 38 वर्ष पुगेको भन्दै अहिलेसम्म पनि गृहमन्त्री, परराष्ट्र मन्त्री र 4 पटकसम्म प्रधानमन्त्री हुँदा समेत शक्तिको दुरुपयोग गरेर कसैलाई कुनै काम नदिलाएको उल्लेख गरेकी छिन्। उनले पदको दुरुपयोग गरेर कसैलाई कुनै पदमा राखेको फेला पारेर ल्याउन चुनौती दिन कार्यकर्ता व्यवस्थापनबारे आफू जानकारी नरहेको र आफू कुनै पनि राजनीतिक कार्यमा हस्तक्षेप नगर्ने बताएकी छिन्। आफूले राजनीतिक नगरे पनि राजनीति बुझ्ने उनले यस्तो राजनीति बुझ्ने यस्तो बताएकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने प्रचण्ड सशस्त्र द्वन्द्वका बेला 2061 सालमा आफ्ना कार्यकर्ताले हत्या गरेका दैलेखका पत्रकार डेकेन्द्र राज थापाको घरमा पुग्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भावुक देखिन्थे। सार्वजनिक मञ्चमा सशस्त्र द्वन्द्वको बेला माओवादीबाट हत्या गरिएकाहरूको जिम्मेवारी आफूले लिने बताउने गरेका दाहाल दर्शकबिन घरमा पुग्दा भने बेग्लै सुनिए। हत्या गरिँदा रेडियो नेपालका समाचारदाता थिए। सदरमुकामको खानेपानी आपूर्ति माओवादीले बन्द गरिदिएपछि उनीसँग वार्ता गर्न गएका नौले गाउँपालिका 1 को द्वारा स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालयको कक्षा कोठामा हत्या गरेको थियो। दाहालले आमा गङ्गादेवी थापासँग सशस्त्र द्वन्द्वका बेला हत्या गरिनु ठुलो भुल भएको बताएका छन्। हत्याले माओवादीलाई ठुलो क्षति पुर्यायो। यो घटनाप्रति पार्टीका तर्फबाट आत्मालोचना गर्छु आमासँग उनले भने, परिवारप्रति हामी सधैँ सम्मान व्यक्त गर्छौँ। भाइ यज्ञराजका अनुसार सशस्त्र द्वन्द्वकै बेला पनि माओवादीले विज्ञप्ति मार्फत हत्यालाई गल्ती भन्दै आत्मालोचना गरेको थियो। त्यस यता पनि दाहालले आत्मालोचना गरिरहनु भएको छ। उनले भने उहाँले हत्या गरिँदा दैलेखमा पार्टीले ठूलो क्षति बेहोरेको पनि बताएका छन्। दाहालले यति भनेपछि आमाले गल्ती स्वीकार गर्नु ठूलो कुरा भएको बताउँदै आगामी दिनहरूमा यस्ता गल्तीहरू नगर्न आग्रह गरेकी छिन्। त्यो बेलाको समय थियो यस्तो, तपाईँका कार्यकर्ताबाट गल्ती भएको हो, आमाको भनाइ उद्घोष गर्दै यज्ञराजले भने गल्ती स्वीकार गर्नु ठूलो कुरा हो भन्दै यस्तो बताएका छन्। उनले आगामी दिनहरूमा आफ्नो परिवार र हत्या गरिएका छोरा सम्मान जनाइदिन पनि आग्रह गरेकी छिन्। यज्ञराजका अनुसार अदालती फैसला र हत्या घटनामा अदालतले सजाय तोकेका माओवादी कार्यकर्ताको विषयमा भने केही कुरा भएन, अदालतले आफ्नो काम गरिरहेको बताएका छन्। त्यसमा पार्टीले अवरोध नगरेकाले यो विषय उठेन। उनले भने यति समयमा माओवादीले रोकटोक गरेको भए कुरा उठ्दैनथ्यो भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि IT क्षेत्र विकासका लागि महत्त्वपूर्ण भएकाले समयमै पर्याप्त बजेट विनियोजन हुनुपर्ने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज भएको आर्थिक वर्ष 2081-82 को तेर्सो त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकासको समस्या समाधान समितिको बैठकमा उनले यस विषयमा अर्थ मन्त्रालय गम्भीर बन्नुपर्ने जोड दिँदै आएको छ। प्रगति समीक्षापछि मन्त्री गुरुङले भने IT क्षेत्र विकासका लागि महत्त्वपूर्ण हुँदाहुँदै पर्याप्त बजेट छैन, यसमा अर्थ मन्त्रालयले सहजीकरण गर्नुपर्ने हो, तर त्यसो हुन सकेको छैन। बजेट बिना डिजिटल दर्शकबिन फ्रेमको परिकल्पना पुरा हुन सम्भव छैन भन्दै बताएका छन्। यस क्षेत्रमा पर्याप्त बजेट विनियोजन गर्नुपर्ने आवश्यक रहेको छ। विगतमा जस्तै पुँजीगत खर्चमा मन्त्रालय समेत पछि परेको स्वीकार गर्दै उनले भने यसले कर्मचारीको कार्य कक्षामा सुधार गर्नुपर्ने र मन्त्रालयबीच सहकार्य विकास गर्नुपर्ने देखिएको बताएका छन्। निर्देशनको सुझावसहित उनले भने पुँजीगत खर्च नबन्नुका विविध कारणमध्ये एउटा कर्मचारीको कार्यशैली हो। उनले भने अर्को सम्बन्ध मन्त्रालयबीच समन्वय र संयोजनको भूमिका प्रभावकारी नदेखिनु हो। मन्त्री गुरुङले तोकिएको दर्शकबिन पुरा गर्न र असार मसान्तसम्म मन्त्रालय अन्तर्गत सबै निकायलाई पुँजीगत खर्च बढाउने गरी कार्य सम्पादन गर्न आग्रह समेत गरेको बताएका छन्। बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले पुँजीगत खर्चमा देखिएका समस्या समाधानबारे सबैले सोच्नुपर्ने बताउँदै आइरहेका छन्। उनले IT क्षेत्रको नेतृत्व गर्ने सञ्चार माध्यममा लगानी नै नदेखिएपछि कसरी प्रगति हुन्छ भन्दै योजना आयोगको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा विभागीयले बताएका छन्। यति भन्दै दर्शकबिन बिदा हुन चाहन्छु, फेरि उपस्थिति नै हुनेछौ। त्यतिन्जेलसम्मको लागि दर्शकबिन हामी।